सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौं। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीको सम्पत्ति अनुसन्धान सुरु, 3 पुस्ताभित्रका नातागोताको समेत सम्पत्ति, कारोबार, कम्पनी र सेयर विवरण पेश गर्न राष्ट्र बैंक, कम्पनी रजिस्ट्रारको कार्यालय, भूमि व्यवस्थापन तथा अभिलेख विभाग र धितोपत्र बोर्डलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट पत्राचार शीर्षकको समाचार छापिएको छ। त्यस्तै निर्वाचनको वातावरण बनाउन सरकारलाई दलहरूको आग्रह, लुटपाट र आगजनी गर्नेलाई कारबाही नगर्ने तर राजनैतिक दलहरूसँग प्रतिशोध साध्ने सरकारको व्यवहार रहेको गुनासो शीर्षकको अर्को समाचार छ भने जले चौकी जलेन प्रहरीको आत्मबल, ध्वस्त भवन र लुटिएका सामग्री बीच प्रहरी सेवालाई पुरानै लयमा फर्काउँदै शीर्षकको अर्को समाचार आजको कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ। कान्तिपुरपछि अब आजको अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा कभर स्टोरीको रूपमा संवैधानिक पदहरू नियुक्ति गर्ने कि कुर्ने शीर्षकको समाचार छापिएको छ भने 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको निर्णय शीर्षकमा अर्को समाचार छ। बीपी प्रतिष्ठानको औषधि खरिद बिक्रीमा 50 लाख घोटाला शीर्षकमा अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा खबरहरू छापिएका छन्। अन्नपूर्ण पोस्टपछि आजको नयाँ पत्रिका हेरौँ। नयाँ पत्रिकामा सबैभन्दा पहिले भागबण्डाका 11 राजदूत फिर्ता, एमाले र कंग्रेसको भागबण्डामा ओली सरकारले नियुक्त गरेका 10 र त्यसअघि नियुक्त 1 राजदूत फिर्ता, 20 दिनभित्रै स्वदेश फर्किन निर्देशन शीर्षकमा समाचार छापिएको छ। त्यस्तै ठेक्का ओगटेर काम नगर्नेमाथि सरकार आक्रामक, एक वर्षमा सक्नुपर्ने बबई सिँचाइका काम 6 वर्षसम्म शून्यमै, ठेक्का तोडिँदै शीर्षकमा अर्को समाचार छ। एमाले संसद पुनर्स्थापनाकै पक्षमा बहुसंख्यक सदस्य शीर्षकमा समाचार छ भने अर्को समाचार छ निजी मेडिकल कलेजमा नर्समाथि श्रम शोषण, सरकारी सरह तलब दिलाउन प्रधानमन्त्रीको निर्देशन, निजी मेडिकल कलेजको अटेरी शीर्षकको समाचार छ भने भारतसँग पारस्परिक कानुनी सहायता सन्धि हुँदै शीर्षकमा आजको नयाँ पत्रिकामा समाचार छापिएको छ। त्यसै गरेर अब नागरिक दैनिक हेरौँ। नागरिक दैनिकको पहिलो पृष्ठमा जब ओलीले सुरक्षा परिषद बेवास्ता गरे शीर्षकमा समाचार छ भने एमालेमा नेतृत्व फेर्न अलमल, भण्डारीलाई भित्र्याउन माग, महाधिवेशनको दबावमा कंग्रेस पदाधिकारी, चुनाव सफल पार्न जेनजीलाई आग्रह, प्रतिशोधमा लाग्यो सरकार, 11 देशका राजदूतलाई फिर्ता बोलाइयो शीर्षकका विभिन्न समाचार आजको नागरिक दैनिकको पहिलो पृष्ठमा छापिएका छन्। नागरिक दैनिकपछि अब आजको हिमालय टाइम्स हेरौँ। हिमालय टाइम्समा एमाले केन्द्रीय समिति बैठक, बहुसंख्यक सदस्य ओलीको पक्षमा, नेतृत्व परिवर्तनको माग अल्पमतमा शीर्षकको समाचार छ भने प्रतिष्ठाको विषय बन्यो कंग्रेसको महाधिवेशन, संस्थापन र इतर समूहको आआफ्नै रणनीति शीर्षकमा समाचार लेखिएको छ। त्यस्तै मुख्यमन्त्रीले शपथ लिएकै दिन मधेस सरकार नैतिक सङ्कटमा शीर्षकमा अर्को समाचार छ भने तोकिएको समयमै चुनाव हुने आयोगको उद्घोष, सबै दलहरूलाई सहभागी हुन आग्रह शीर्षकमा समाचार लेखिएको छ भने सरकारद्वारा 11 देशका राजदूत फिर्ता शीर्षकमा आजको हिमालय टाइम्सले खबर छापेको छ। अब मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। मध्याह्न राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा सरकार र दलीय द्वन्द्व संशयमा चुनाव शीर्षकमा समाचार छापिएको छ भने मध्यवर्ती क्षेत्र बाहिर उद्योग खोल्ने तयारी, सरकारले निर्णय गरेको खण्डमा मध्यवर्ती क्षेत्र बाहिर उद्योग खोल्ने तयारी गरिरहेकाहरूले अनुमति पाउनेछन्। यसका लागि सहज हुने गरी राष्ट्रिय निकुञ्ज ऐनमा संशोधन गर्न सरकारलाई संसदीय समितिको सुझाव शीर्षकमा समाचार छापिएको छ। त्यस्तै टीआरसी बारे मन्त्री परिषद नै विभाजित, नेपाली सेनाले नचाहेपछि खारेज नहुने भयो आयोग शीर्षकमा समाचार छ भने वैदेशिक रोजगार विशेषमा संघद्वारा कुवैत, जापान र युरोप समस्याबारे ध्यानाकर्षण शीर्षकमा खबर छापिएको छ। र आजको कारोबार दैनिक हेरौँ। कारोबार दैनिकको पहिलो पृष्ठमा सिँचाइ र नदी नियन्त्रणका रोक्न 21 मध्ये 6 ठेक्का तोड्ने प्रक्रिया सुरु। देशभर जलस्रोतसँग सम्बन्धित 234 ठेक्का मध्ये 33 वटाको प्रगति न्यून शीर्षकमा खबर छापिएको छ भने मन्त्री सिन्हाले ल्याए 39 बुँदे सुधारका योजना शीर्षकमा अर्को खबर छ। तीन उद्योगले तिरे डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता शीर्षकमा अर्को खबर छ भने 17 कम्पनी कालो सूचीमा 2.5 लाख पुग्यो सुनको मूल्य शीर्षकमा खबर छ भने शरद ऋतुमा 51 हिमाल आरोहणका लागि 78 देशका 1203 आरोहीले लिए अनुमति, करिब 23 करोड रुपियाँ राजस्व सङ्कलन शीर्षकमा खबर छापिएको छ।